अब सुरु गरौँ है त केटाकेटी यो क्लास है। मेरो आवाज आइराखेको छ, स्क्रिन सेयर पनि भइराखेको छ,
Sir, all okay.
All okay, ल ठिक छ, अल क्लियर, गुड। अब हिजो हामीले पोलिनोमियल भन्ने च्याप्टर पढेर सक्यौँ। हामीले हिजो सिन्थेटिक डिभिजन मेथड गरेका थियौँ। अब आज चाहिँ हामी एउटा नयाँ च्याप्टरमा छिर्दैछौँ र यो च्याप्टरको नाम छ सिक्वेन्स एन्ड सिरिज भन्ने छ। सिक्वेन्स एन्ड सिरिज यो क्लास 10 को अप्सनल म्याथमा मात्रै नभइकन कम्पलसरी म्याथमा पनि छ। त्यही भएर राम्ररी पढ। म कम्पलसरी म्याथमा पनि पढाउँछु, पढाउन चाहिँ होइन, तर अलिक पछि पढाउँछु। अब तिमीहरू को कम्पलसरी म्याथमा जोइन छौ छैनौ केही फरक परेन, अप्सनल म्याथमा हामी पढ्छौँ। अब यदि एक्जामको हिसाब ले हेर्ने हो भने, एक्जामको तरिकाले हेर्ने हो भने चाहिँ अप्सनल म्याथको सिक्वेन्स एन्ड सिरिज अलि सजिलो छ। कम्पलसरी म्याथको भन्दा अप्सनल म्याथको सिक्वेन्स एन्ड सिरिज अलि सजिलो छ, अप्सनल म्याथको सजिलो छ। किन भन्दाखेरि अप्सनल म्याथमा चाहिँ क्वेसन त्यस्तो घुमाएर दिँदैन, एउटा त्यो कारण हो। स्ट्रेट फरवर्ड क्वेसन तिमीहरूलाई हुन्छ, धेरै ल्याङ्ग्वेज हुँदैन। र अर्को कारण के हो भने यसमा एबिसिडी भनेर क्याटेगोराइज गरेको हुँदैन, सिम्पली एउटा क्वेसन हुन्छ, एउटा अथवा दुईटा कुरा निकाल्न भनेर भने हुन्छ है। अब सिक्वेन्स एन्ड सिरिजमा हामीले पढ्नुपर्ने दुई प्रकारको सिक्वेन्स अथवा दुई प्रकारको सिरिज छ। एउटा छ अर्थमेटिक सिक्वेन्स, अर्को छ जियोमेट्रिक सिक्वेन्स। दुईटा पढ्नुपर्छ। हुन चाहिँ अरू पनि थुप्रै सिक्वेन्सहरू हुन्छन्, थुप्रै सिरिजहरू हुन्छन्, जस्तो हार्मोनिक सिरिज भन्ने पनि हुन्छ, तिमीहरूले क्लास 11 मा पढ्छौ हार्मोनिक सिरिज भनेर। युलर सिरिज हुन्छ, ब्याचलरमा पढ्छौ। लेबनिज सिरिज हुन्छ, ब्याचलरमा गएर पढ्छौ। थुप्रै सिरिजहरू हुन्छन्, तर अहिले पढ्नुपर्ने अर्थमेटिक र जियोमेट्रिक। अब सुरुमा बुझौँ सिक्वेन्स भनेको के हो र सिरिज भनेको के हो, यसमा फरक के छ। What is the difference between sequence and the series? तर चाहे सिक्वेन्स होस् चाहे सिरिज होस्, सिक्वेन्स भनेको पनि र सिरिज भनेको पनि के हो भने प्याटर्न। के हो? एउटा प्याटर्न, एउटा अर्डर। जस्तो मैले यहाँ लेख्दैछु, मैले लेखेँ 1, त्यसपछि गएर 5, 9, 13, यसरी लेखेँ मैले। यहाँ हेर्ने हो भने तिमीहरूले 4 4 को ग्याप छ सबैमा। 1बाट 5सम्म जानलाई 4 को ग्याप, 5बाट 9सम्म 4 को ग्याप, 9बाट 13सम्म 4 को ग्याप, होइन? त यो एउटा प्याटर्नमा मिलेको छ, सेम डिफरेन्स छ यसमा, कमन डिफरेन्स छ यसमा। यसलाई हामी सिक्वेन्स भन्छौँ, यसलाई हामी सिक्वेन्स भन्छौँ। कुन सिक्वेन्स भन्छौँ भन्ने कुरा एकछिनमा पढौँला। सिरिज भनेको चाहिँ के हो? यदि मैले यसरी लेखेँ +5 +9 +13 यसरी लेखेँ, यसलाई चाहिँ सिरिज भन्छ। यदि मैले यसरी लेखेँ 1 -5 -9 -13, यसलाई सिरिज भन्छ। 1 + 5 -9 +13 माइनस समथिङ, यसलाई सिरिज भन्छ। अर्थात् यदि प्लस अथवा माइनस साइनले छुट्याएको छ भने त्यसलाई सिरिज भन्छ। कि त प्लस साइन, कि त माइनस साइन, कि त दुवै मिक्स छ भने त्यसलाई सिरिज भन्छ। तर यदि कमाले मात्रै छुट्याएको छ भने त्यसलाई सिक्वेन्स भन्छ। अब सुरुमा बुझौँ, यति कुरा त बुझ्यौ, सिक्वेन्स भनेको के हो? Separated by comma. Series भनेको के हो? Separated by plus sign or minus sign. अब सुरुमा जाउँ अर्थमेटिक सिक्वेन्स। अर्थमेटिक सिक्वेन्स भनेको कस्तो खालको सिक्वेन्स हो, एउटा इक्जाम्पलबाट हेरौँ। 1 3 5 7 9 यसरी गइराखेको छ। यहाँ के भइराखेको छ भने ग्याप हेर्ने हो भने सबैमा सेम छ। यहाँबाट यहाँ 2 को ग्याप, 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 मतलब यहाँ डिफरेन्स जुन छ सेम छ, ग्याप जे छ सेम छ, 2 छ सबैमा। त यसरी डिफरेन्स यदि सेम छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ। यदि डिफरेन्स सेम छ भने त्यसलाई अर्थमेटिक सिक्वेन्स भनेर भनिन्छ है। अब यो अर्थमेटिक सिक्वेन्समा हेर है, यो 1लाई हामी फर्स्ट टर्म भन्छौँ, T1, अथवा यसलाई एले पनि रिप्रेजेन्ट गर्ने चलन छ, ए पनि लेखिन्छ फर्स्ट टर्मलाई। 3 भनेको सेकेन्ड टर्म, 5 भनेको थर्ड टर्म, 7 भनेको फोर्थ टर्म, 9 भनेको फिफ्थ टर्म, यसरी हुँदै हुँदै जान्छ। यो फोर्थ टर्म, यो fifth term, sixth term, seventh term, eighth term हुँदै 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 लास्टमा हाम्रो यन्थ टर्म हुन्छ, जसलाई टिएनले रिप्रेजेन्ट गरिन्छ। लास्टको टर्म भनेको चाहिँ यन्थ टर्म, यसलाई टी अनि तलपट्टि सबस्क्रिप्टमा यनले रिप्रेजेन्ट गरिन्छ। अब यहाँ पहिलो कुरो फर्स्ट टर्मलाई हामी के भन्छौँ, एले रिप्रेजेन्ट गर्ने चलन छ। अब यहाँ ग्याप सेम छ, 2 2 को ग्याप छ। अब ग्याप कसरी निकाल्ने, त्यो ग्यापलाई हामी के भन्छौँ, कमन डिफरेन्स भन्छौँ। डिफरेन्स सेम छ भनेको कमन छ, त्यही भएर कमन डिफरेन्स। कमन डिफरेन्सलाई डीले रिप्रेजेन्ट गरिन्छ र कमन डिफरेन्सको फर्मुला हुन्छ T2 minus T1 गर्दा पनि भयो, अथवा T3 minus T2 गर्दा पनि भयो, अथवा T4 minus T3 गर्दा पनि भयो। मतलब पछाडिको टर्म माइनस अगाडिको टर्म गर्ने, succeeding term minus preceding term गर्ने, त्यो भयो भने के आउँछ, कमन डिफरेन्स आउँछ है। त्यही भएर यो अर्थमेटिक सिक्वेन्सको एउटा स्ट्यान्डर्ड फर्म छ, एउटा स्ट्यान्डर्ड फर्म छ। त्यो स्ट्यान्डर्ड फर्म के हो भने सुरुमा ए, त्यसपछि ए प्लस डी, अनि ए प्लस 2d, त्यसपछि a plus 3d, a plus 4d हुँदै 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 जान्छ, यसरी जान्छ। यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ अर्थमेटिक सिरिजको। कहिलेकाहीँ तिमीहरूलाई क्वेसनमा यो कम्पलसरी म्याथमा सोध्न सक्छ, अप्सनमा त त्यस्तो सोध्दैन। Standard form of the arithmetic sequence A, A plus D, A plus 2d, A plus 3d, A plus 4d, यसरी जान्छ है त। यहाँ मैले केही फर्मुलाहरू लेख्दैछु हेर। अब अर्को फर्मुला है, अर्कोलाई हामी जेनरल टर्म भन्छौँ, जेनरल टर्म पनि भन्छन् अथवा लास्ट टर्म पनि भन्छन्, टिएन। अब तिमीहरूलाई क्वेसनमा के गर्छ, एउटा सिक्वेन्स दिन्छ, एउटा सिक्वेन्स दिन्छ हैन। जस्तो यो क्वेसनमा आयो 1 3 5 7 9 भनेर। अब यो सिक्वेन्सको 19th term कति हुन्छ निकाल भन्छ, अथवा यो सिक्वेन्सको 24th term कति हुन्छ निकाल, यो सिक्वेन्सको 36th term कति हुन्छ निकाल, यसरी सोधिदिन्छ। अब त्यो कसरी निकाल्ने त, त्यसको लागि एउटा फर्मुला छ हामीलाई चाहिन्छ, a plus n minus 1 d, a plus n minus 1 d। जस्तो मानिलियो तिमीहरूलाई 6th term निकाल भन्यो भने 6th term भनेको T6, यो भनेको a plus 6 minus 1 d हुन्छ, ए प्लस 5d भयो। अब ए को भ्यालु र डी को भ्यालु हामीलाई थाहा भएपछि हामीले प्रब्लम सल्भ गर्न सक्यौँ। त्यसलाई हामी जेनरल टर्म भन्छौँ अथवा लास्ट टर्म पनि भनिन्छ, ठिक छ। यो बेसिक फर्मुला हो। यो के हो, यो कमन डिफरेन्स र जेनरल टर्मको दुईटा बेसिक फर्मुला भयो। अर्को एउटा फर्मुला हुन्छ, हेर, अर्को एउटा formula, sum of first n terms, sum of first n terms, जसलाई एसएन ले रिप्रेजेन्ट गर्छन्। यो भनेको कस्तो, जस्तो हेर यो सिक्वेन्स दिएको छ, अब तिमीहरूलाई भन्छ find the sum of first 20 term, पहिलो 20वटा टर्मको सम कति हुन्छ निकाल्नु भन्छ। सम भनेको जोड्दाखेरि कति हुन्छ निकाल्नु भन्छ। अथवा पहिलो find the sum of the first 12 terms भनेर भनौँ, 12वटा टर्मको सम निकाल भनौँ। अब तिमीहरूले हरेक टर्म निकाल्दै जाने होइन, डाइरेक्टली फर्मुला युज गर्ने, n by 2 2a plus n minus 1 d, n by 2 2a plus n minus 1 d। यदि तिमीहरूलाई के दिएको छ, n को भ्यालु दिएको छ, a को भ्यालु दिएको छ र d को भ्यालु दिएको छ। n भनेको नम्बर अफ टर्म, a भनेको फर्स्ट टर्म, d भनेको कमन डिफरेन्स। यदि यो तीनवटा भ्यालु दिएको छ भने तिमीहरूले सम निकाल्न सक्छौ मजाले। तर कहिलेकाहीँ क्वेसनमा के गरिदिन्छ भने यस्तो गरिदिन्छ, एउटा अर्थमेटिक सिक्वेन्स छ अरे, फर्स्ट टर्म चाहिँ 5 छ अरे, लास्ट के अरे अनि लास्ट टर्म चाहिँ 50 छ अरे, बिचमा अरू कुनै पनि दिँदैन। अनि find the sum of first 3 term भनेर भन्छ। अब कसरी निकाल्ने? Find the sum of first 3 term भनिदियो, यहाँ त फर्स्ट टर्म दियो, लास्ट टर्म दियो, अनि find the sum of first 3 term भनौँ। यहाँ डीको भ्यालु हामीलाई थाहा छैन कि डीको भ्यालु हामीले यहाँ निकाल्न सक्दैनौँ। त्यही भएर यस्तो बेलामा समको फर्मुला के हुन्छ भने, यस्तो बेलामा समको फर्मुला हुन्छ n by 2 a plus b, जहाँ ए भनेको फर्स्ट टर्म हो र बी भनेको लास्ट टर्म हो। ए भनेको फर्स्ट टर्म र बी भनेको लास्ट टर्म। यदि फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने यो फर्मुला युज गरेर हामीले सम निकाल्छौँ। अब सम अफ फर्स्ट 3 टर्म भनेको छ भने एनको भ्यालु 3 हालिदिने, ए को भ्यालु छँदैछ 5, बी को भ्यालु छँदैछ 50। ठिक छ। त कुन कन्डिसनमा कुन फर्मुला युज गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ। हामीलाई क्वेसनमा के दिएको छ त्यो दिएको आधारमा हामीले कुन फर्मुला हाल्ने भन्ने कुरा चाहिँ आफैले डिसाइड गर्नु पर्यो। तर त्यसको लागि फर्मुला चाहिँ सुरुमा याद हुनुपर्छ। त यहाँ धेरै फर्मुला छैनन् है। कमन डिफरेन्सको त अब यो के याद गर्नुपर्छ, second term minus first term गरी भइहाल्यो। जेनरल टर्म भनेको चाहिँ a plus n minus 1 d, sum of the first n term भनेको n by 2 2a plus n minus 1 d, अर्को n by 2 a plus b। बस यति कुरा याद गर्नु पर्यो। केही सोध्नु पर्ने छ भने भन ल।
छैन।
छैन हैन?
छैन सर।
ल त्यसो भए अब के क्वेसन्सहरू जाउँ, यसो प्र्याक्टिस गरौँ थोरै थोरै ल। र के भनेको छ, if the nth term of the series, यो सिरिज दिएको छ is 0, nth term यो सिरिजको nth term दिएको छ। त यहाँ सिरिज दिएको छ, गिभन के छ, 80 plus 70 plus 60 plus dot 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 दिएको छ। अनि यसको nth term दिएको छ। यो nth term भनेकै जेनरल टर्म हो, nth term भनेकै जेनरल टर्म, यसलाई टिएन भन्छ। यो दिएको छ 0। Find the value of n, n को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। सजिलो छ, धेरै गाह्रो छैन। हेर अब यहाँ हामीलाई क्वेसनमा यो हामीले कुन सिरिज हो भनेर थाहा पाउन सक्छौँ। फर्स्ट टर्म दिएको छ कति, फर्स्ट टर्म ए को भ्यालु दिएको छ 80। अब तिमीहरूले यहाँ हेऱ्यो भने 80बाट 70, 70बाट 60, 10 10 घट्दै गएको छ भनेपछि यो अर्थमेटिक सिक्वेन्समा हो। सो कमन डिफरेन्स निकालौँ। कमन डिफरेन्स डी भनेको T2 minus T1, 70 minus 80 भनेको -10 आयो। कमन डिफरेन्सको भ्यालु कति आयो, -10। अब निकाल्नु भनेको छ find the value of n, यनको value निकाल्नु पर्यो। अब हामीलाई दिएको के छ यहाँ, यन्थ टर्मको भ्यालु 0, त अल्सो यन्थ टर्मको भ्यालु 0 दिएको छ। यन्थ टर्म भनेको a plus n minus 1 d हो कि होइन फर्मुला, यसको भ्यालु 0 दिएको छ। त ए को भ्यालु 80, यनको भ्यालु थाहा छैन, डी को भ्यालु छ -10 is equal to 0। त 80 माइनस 10ले मल्टिप्लाई गर्दाखेरि -10 n, -10 into -1 plus 10 is equal to 0। 80 plus 10 भनेको 90, -10 n उता जाँदाखेरि प्लस 10 n भयो। यनको भ्यालु कति आयो, 9 आयो। भनेपछि कति रहेछ यनको भ्यालु, 9 रहेछ। सिम्पल कुरो बुझ्यो,
बुझ्यो।
बुझ्यो सर।
केही गाह्रो छैन यहाँ। ल अर्को क्वेसनमा जाउँ। Find the sum of the first 10 terms, sum of the first 10 terms निकाल्नु भनेको छ, सिरिज दिएको छ 2 plus 6 plus 10 plus dot dot दिएको छ, भनेको छ sum of first 10 terms S 10 is equal to what, यो निकाल्नु भनेको छ। अब यहाँ हामीलाई थाहा छ फर्स्ट टर्म भनेको कति दिएको छ, फर्स्ट टर्मको भ्यालु दिएको छ 2। त्यसपछि कमन डिफरेन्स निकालौँ।
T2 minus T1, 6 minus 2 गर्दा 4 आयो कमन डिफरेन्स। अब सम अफ फर्स्ट 10 टर्म्स हामीलाई फर्मुला थाहा छ, एसएन को फर्मुला के थाहा छ? N by 2 2a plus n minus 1 d। त एस 10 भनेको कति हुन्छ? 10 by 2 2a plus 10 minus 1 d। 10 by 2 भनेको 5, ए को भ्यालु छ 2, 10 माइनस 1 भनेको 9, डी को भ्यालु छ 4। त हिसाब गर्दा 5 4 प्लस 9 4 जा 36, त 45 जा कति आयो? 200। Sum of the first 10 terms कति आउने रहेछ? 200 आउने रहेछ। सिम्पल। के कन्फ्युजन कसैलाई छ? के कन्फ्युजन
छैन सर।
छैन सर।
छैन।
छैन सर।
नेक्स्ट क्वेसनमा जाउँ। Find the sum of the series. यस्तो दिएको छ हेर, summation n is equal to 4 देखि 7 सम्म 3n minus 2 दिएको छ हेर। सम निकाल्नु भनेको छ, के निकाल्नु भनेको छ? सम। अब ध्यान दिएर हेर है, यो साइनलाई हामी के भन्छौँ? समेसन भन्छौँ। के भन्छौँ? यो साइनलाई हामी समेसन भन्छ। Summation n is equal to 4 to 7 3n minus 2 भनेर दिएको छ। मतलब यसले भन्न खोजेको के हो? समेसन भनेको जोड्नु। समेसन भनेको के हो? जोड्नु। केलाई जोड्नु पर्यो? 3n minus 2 लाई जोड्नु पर्यो। 3n minus 1 लाई माइनस 2 लाई जोड्नु पर्यो। कसरी जोड्नु पर्यो? n को भ्यालु 4 देखि n को भ्यालु 7 सम्म हाल्ने अनि जोड्ने। मतलब n को भ्यालु 4 हालौँ, 3 इन्टु 4 माइनस 2 हुन्छ। अनि n को भ्यालु 5 हालौँ, एउटा यो भयो। अब 4 बाट के आउँछ? 5 आउँछ, 3 इन्टु 5 माइनस 2। n को भ्यालु 6 हालौँ, 3 इन्टु 6 माइनस 2। n को भ्यालु 7 हालौँ, 3 इन्टु 7 माइनस 2। त 4 देखि 7 सम्म हाल्ने र सबैलाई जोड्ने टक्क। समेसनको अर्थ हुन्छ जोड्नु। कति आउँछ? 12 माइनस 2 भनेको 10, 15 माइनस 2 12, 18 माइनस 2 भनेको 16, 21 माइनस 2 भनेको 18, ए 15 माइनस 2 भनेको 13 है, 13, 16 अनि 21 माइनस 2 भनेको 19।
50।
ल अब यो सबैलाई जोड्दा कति आउँछ?
58।
यो भयो एन्सर। सक्यो। कुरो बुझ्यो सबैले?
सर, त्यो फर्स्ट स्टेपको एकताल बुझाइदिनु न।
यो फर्स्ट स्टेपको के गरेको हो भने हेर, यनको भ्यालु 4 देखि यनको भ्यालु 7 सम्म हाल्नु भनेको छ हैन। अब यनको भ्यालु 4 हाल्यो भने के हुन्छ? 3n minus 2 को भ्यालु कति आउँछ भन त? 3 इन्टु 4 माइनस 2 भनेको 10 आउँछ। यनको भ्यालु 5, अब भयो, बुझ्यौ नि हैन?
ए हो सर, भयो। बुझ्यो।
ल नेक्स्टमा जाउँ। ल, the third term and the 13th term of the arithmetic sequence are -40 and 0। त एउटा अर्थमेटिक सिक्वेन्स हामीलाई दिएको छ जसको third term T3 is equal to -40 दिएको छ अनि 13th term T13 भनेको 0 दिएको छ। What is the 20th term? 28th term T28 भनेको कति हुन्छ निकाल्नु भनेको छ। अब 20th टर्मको फर्मुला के हुन्छ?
A plus 27 D.
A plus 27 D हैन। A plus n minus 1 D हाल्यो भने A plus 28 minus 1 D गर्दा A plus 27 D आउँछ। मतलब हामीले यदि ए र डी को भ्यालु निकाल्यौँ भने भ्यालु आउँछ। ए र डी को भ्यालु निकाल्नु पर्यो। त्यही ए र डी को भ्यालु निकाल्नको लागि हामीलाई दिएको छ, के दिएको छ? थर्ड टर्म र 13th term दिएको छ। हेर, थर्ड टर्म भनेको -40। थर्ड टर्म भनेको के हुन्छ फर्मुला?
A plus 2D।
A plus 2d भनेको -40 हो। यहाँबाट ए को भ्यालु कति आउँछ? -40 माइनस ए आउँछ, इक्वेसन 1। अर्को 13th term भनेको 0 दिएको छ। 13th term भनेको
sir, त्यहाँ -2d हुन्छ कि?
ए सरी माइनस ए लेखेको छु, -2d। ल 13th term भनेको के हुन्छ? ए प्लस 12d, यसको भ्यालु 0। अब ए को भ्यालु यहाँ हालिदियो, ए को भ्यालु कति छ? -40 माइनस 2d छ ए को भ्यालु, अनि plus 12d is equal to 0। त कति आयो? -40 plus 10d is equal to 0। -40लाई उतातिर राखिदियो, प्लस 40, डी को भ्यालु कति आयो? 4 आयो। अब ए को भ्यालु कति आयो यहाँबाट? -40 माइनस 2d, 2 into 4 गर्दा -48 आयो ए को भ्यालु। अब ए को भ्यालु पनि आयो, डी को भ्यालु पनि आयो। अब 20th term निकाल्नु भनेको छ, त T28 भनेको ए प्लस 27d हुन्छ। ए को भ्यालु छ -48 प्लस 27, डी को भ्यालु छ 4। त यो गर्दा 60 आयो, 20th term answer भयो। ल के कन्फ्युजन छ कसैलाई भने सोध ल, छ के कन्फ्युजन?
छैन।
नेक्स्ट अर्को भन्छौँ है, के भनिरहेको छ ध्यान दिएर हेर, अलि यहाँ बुझ्नुपर्छ है language. The sum of first three terms of an arithmetic series is 21। एउटा अर्थमेटिक सिरिज दिएको छ, हामीलाई के भनेको छ? Sum of first three terms मतलब कि S3, यो दिएको छ 21। अनि के भनेको छ? If the sum of first two terms is subtracted from the third term, then it would be 9। बुझ्यौ? यदि sum of first two terms लाई third term बाट subtract गरौँ भने 9 हुन्छ। Sum of first two terms लाई third term बाट subtract गरौँ भने 9 आउँछ भनेर भनिराखेको छ। कुरो बुझ्यो? Find the three terms of the series. तीनवटा टर्म के के हुन्छ निकाल भनेर भनिराखेको छ। तीनवटा टर्म भनेको के के हो? A,
A minus D अनि ए प्लस डी।
A plus D र ए प्लस 2d। यहाँ त्यसरी जानु परेन हामी, किनकि यहाँ हामीलाई दिनुपर्ने कुराहरू सबै दिएकै छ। पहिला यहाँबाट सल्भ गर्दै जाउँ, पहिला ए र डी को भ्यालु निकालौँ होइन, त्यसपछि कुरा गरौँला। किन यहाँ थिचिरहेको छैन? ल
सर यो T3 अनि त्यसपछि S2 मैले त बुझेन।
यहाँ के लेखेको छ? If the sum of first two terms is subtracted from third term, third term भनेको T3, sum of first two terms भनेको S2, त T3बाट S2लाई सब्ट्र्याक्ट गरौँ भने 9 हुन्छ भनेर भनिरहेको छ नि क्वेसनमा, हो कि होइन?
हजुर बुझेँ अब।
ल सो यहाँबाट अब के गरौँ भने हामी इक्वेसनहरू निकाल्दै जाउँ, आफै सल्भ हुन्छ। सुरुमा S3 भनेको 21, अब समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d, यो भनेको 21 दिएको छ। Sum of first three term भनेको एनको value 3, 3 by 2 2a plus n minus 1 d, यो भनेको 21 दिएको छ। त यो 2लाई यतिर लग्यो भने के हुन्छ? मल्टिप्लाई हुन्छ, 3 उता लग्यो भने डिभाइड हुन्छ, त्यही गरौँ। 2a plus n minus 1 d equal to 21 into 2 by 3 भयो। त्यसो भए यो कति आउँछ? ए सरी, एनको भ्यालु पनि हालिदिनु पऱ्यो नि त होइन, एनको भ्यालु पनि हालिदिनु पऱ्यो।
एनको भ्यालु पनि त 3 हुन्छ, यहाँ हाल्न बिर्सेछ एनको भ्यालु। ल यहाँ 3, यहाँ पनि 3। त 2a plus 2d equals to यो कति आउँछ? 3 7 जा 21, 7 2 जा 14 आउँछ। यहाँबाट चाहिँ 2 कमन लियो भने a plus d is equal to 14। 2 उता गएर डिभाइड भयो, 14 बाई 2 भनेको 7। त ए भनेको 7 माइनस डी आयो। एउटा इक्वेसन यहाँबाट बन्यो, ए र डी को एउटा इक्वेसन बन्यो यहाँबाट, ठिक छ। अब अर्कोबाट अर्को इक्वेसन बन्छ। Also T3 minus S2 is equal to 9 छ। अब थर्ड टर्म भनेको के हो? थर्ड टर्म भनेको a plus 2d minus S2 भनेको के हो? N by 2 2a plus n minus 1 d, यो भनेको 9। त a plus 2d S2 छ, त्यही भएर एनको value 2, 2 by 2 2a plus 2 minus 1 d, a plus 2d, 2 र 2 क्यान्सल भयो, minus 2a plus d is equal to 9। A plus 2d bracket खोलिदियो, minus 2a minus d is equal to 9। त यहाँ 2d minus D गर्दा d, a minus 2a गर्दा minus a is equal to 9। अब ए को भ्यालु हालिदियो, ए को भ्यालु कति छ? इक्वेसन 1 मा 7 माइनस डी छ, ए को भ्यालु हालिदिएँ। त d minus 7 plus d is equal to 9, 2d is equal to 9 plus 7, 2d is equal to 7 2 जा 14, 15, 16। D को भ्यालु कति आयो? 8 आयो। डी को भ्यालु 8 आयो। अब ए को भ्यालु कति आउँछ? ए को भ्यालु भनेको 7 माइनस डी छ, मतलब 7 माइनस 8 गर माइनस 1 आयो। अब हामीलाई क्वेसनमा के भनेको छ? Find the three terms of the series. तिनवटा टर्म निकाल्नु भनेको छ। ए को भ्यालु पनि छ, डी को भ्यालु पनि छ। अब सुसी निकालिदियो। तिनवटा टर्म भनेको the three terms are A, A plus D र ए प्लस 2d। ए भनेको माइनस 1 भइगयो, अर्को माइनस 1 प्लस 8 भयो, अर्को माइनस 1 प्लस 2 इन्टु 8 भयो। यो भनेको माइनस 1, यो भनेको 7, यो भनेको 15। यो भयो एन्सर। ल, के कन्फ्युजन छ भने भन ल मलाई। Any confusion related to this question?
No sir.
No. Next. If fourth and 15th terms of the arithmetic series are 11 and 44. Fourth term र 15th term दिएको छ in arithmetic series. Fourth term भनेको 11 दिएको छ, 15th term भनेको 44 दिएको छ। Find the sum of its first 20 term. Sum of first 20 term निकाल्नु भनेको छ। अब यसको लागि के चाहिन्छ हामीलाई? ए को भ्यालु र डी को भ्यालु चाहिन्छ। N by 2 2a plus n minus 1 d हैन, ए र डी को भ्यालु चाहियो। अब ए र डी को भ्यालु त हामीले कहाँबाट निकाल्न सक्छौँ? फोर्थ टर्म र 15 टर्मबाट दुईटा इक्वेसन बन्छ, सल्भ गरेर निकाल्न सकिन्छ। ल निकाल सुरुमा तिमीहरूले, अब गर त ल, अब तिमीहरू गर्न सक्छौ। सबले गर, ए र डी को भ्यालु निकाल सुरुमा, कति आउँछ अनि मलाई भन ए र डी को भ्यालु छिटो। ल ल गर गर कति आउँछ हेरौँ।
सर
सर, ए को भ्याल्यु 2 र डी को भ्याल्यु 3 आयो।
ए को भ्यालु 2 र डी को भ्यालु 3 आयो, गल्ती भयो।
सर, ए को भ्यालु -4, डी को भ्यालु 5।
गल्ती भयो।
सर, डी को 3 र ए को 2।
तिम्रो पनि त्यही आयो?
हो सर।
त्यसो भने त्यही होला सायद।
डी को -1, ए को 58।
ल
सर, डी को भ्यालु 3 अनि ए को भ्यालु 2।
ठिक छ, ठिक छ। ल तिनजनाले एउटै एन्सर भनेपछि त्यही ठिक होला है त। म पनि गर्छु, मलाई पनि थाहा छैन, मलाई यत्तिकै रङ भयो। ल T4 भनेको 11, यो भनेको ए प्लस 3d, यो आयो 11। यहाँबाट ए को भ्यालु आयो 11 माइनस 3d, एउटा इक्वेसन बन्यो। T15 भनेको 44 दिएको छ, 15 टर्म भनेको ए प्लस 14d, यो 44 भयो। ए को भ्यालु हालिदियो 11 माइनस 3d भयो, plus 14d is equal to 44। त यो कति आयो? माइनस 3d र 14d गऱ्यो भने 11d, 44, यो 11 उता गएर सब्ट्र्याक्ट हुन्छ, यो 11 उता गएर सब्ट्र्याक्ट भयो होइन। त 11d is equal to 33, d को भ्यालु आयो 3, भनेपछि ए को भ्यालु कति आयो? 11 माइनस 3 इन्टु 3 गर्दा 2 आयो। ए को भ्यालु 2 आयो, डी को भ्यालु 3 आयो। अब sum of the first 20 terms भनेको छ, त हामीलाई थाहा छ sum of the first n term भनेको n by 2 2a plus n minus 1 d हो। त sum of the first 20 term भनेको 20 by 2 2a plus 20 minus 1 d हो। यो भनेको 10, 2a भनेको 2 इन्टु 2, 20 माइनस 1 भनेको 19, d भनेको 3। हिसाब गर्दा कति आउँछ? 19 3 57, 57 प्लस 4 भनेको 61, 61 इन्टु 10 भनेको 610। ल सबैको मिलो होला है। अघि कसले कहाँ ए र डीको भ्यालु कसले के मिस्टेक गरेको थिएँ तिमीले थाहा पायो होला कहाँ मिस्टेक भयो भनेर, थाहा पायौ? अघि कसले -4 के भन्दै थियौ नि?
यस सर, मैले -11 गरेको थिएँ, त्यसैले गल्ती।
ए ठिक छ, अहिले त गर्न पाइयो, एक्जाममा चाहिँ गर्न पाइँदैन है फेरि, एक्जाममा गरेपछि त फेरि मार्क्स जान्छ। ल तिमीहरूले ख्याल गरेको छौ क्वेसन अलिअलि गाह्रो गाह्रो हुँदै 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 गइरहेको छ। सुरुमा एकदम सजिलो क्वेसन थियो, त्यसपछि अलिकति थोरै अलिकति लेभल बढ्यो क्वेसनको, त्यो लेभल अलिकति क्वेसनको बढ्दै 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 गइराखेको छ है। अब यो अर्को क्वेसन आएर के भनिराखेको छ, अब ल्याङ्ग्वेज बुझ्नु पर्यो। अनिल भन त के भन्न खोजिरहेको अनिलले? अनिल फर्स्टवाला क्वेसन बुझाइदिनु। फर्स्टवाला भनेको कुन? सबैभन्दा सुरुको क्वेसन भनेको तिमीले? सबैभन्दा सुरुको क्वेसन त लास्टै सजिलो छ त नि, तिमी के एब्सेन्ट थियो? यहाँ एउटा सिरिज दिएको छ, 80 70 60 सिरिज दिएको छ, यन्थ टर्म भनेको 0 दिएको छ, यनको भ्यालु निकाल्नु भनेको छ। मैले सिरिज लेखेँ, सिरिजमा ए र डीको भ्यालु यतिकै आइहाल्छ, ए को भ्यालु 80 छ, डीको भ्यालु T2 minus T1 गरेर आइहाल्छ, ए र डीको भ्यालु त निकालिहाल्छ तिमीले। अब यन्थ टर्म 0 दिएको छ भने यन्थ टर्मको फर्मुला हालिदेऊ, A plus n minus 1 d। ए र डीको भ्यालु दिएको छ, यनको भ्यालु त आइगयो नि, आएन? आयो नि, सक्यो, सिम्पलम भवन्ति। ल नेक्स्टमा हेर है यहाँ के भनिराखेको छ। The fourth term of an arithmetic series is 3 times the first term.
त एउटा अर्थमेटिक सिरिज छ अरे, त्यसमा के छ अरे? Fourth term of the arithmetic series is 3 times the first term. त T4 is equal to 3T1. Fourth term is 3 times the first one, 3 into first term. First term भनेको T1 हो। अब अर्को ल्याङ्ग्वेज हेर के भन्ने छ। सेभेन्थ टर्म, यो भनेको T7, seventh term exceeds twice the third term. Twice the third term भनेको के हो? Twice third term 2T3 भनेको 2T3। Seventh term exceeds twice the third term by 1। यसको अर्थ के हो? Seventh term
Plus one.
Sir, T7 is equals to 2T3 plus 1.
exceeds, त्योभन्दा नि भयो। मतलब कि भन्न खोजेको कुरा के हो भने यो twice the third term 2T3 भन्दा T7 चाहिँ 1ले बढी छ अरे क्या। 2T3 भन्दा यो T7 चाहिँ कतिले बढी छ? 1ले बढी छ। मतलब यदि मैले यो T7मा 2T3 घटाएँ भने कति आउँछ? 1 आउँछ। 1ले बढी छ नि त, त्यही भएर 1 आउँछ। जस्तो 4 भन्दा 5 कतिले बढी छ? 1ले बढी छ, होइन? यहाँ -1 गऱ्यो भने -4 गऱ्यो भने 1 आउँछ। 4 भन्दा 5 1ले बढी छ। त्यस्तै 2T3 भन्दा 7 1ले बढी छ भनेको के हो? T7 minus 2T3 is equal to 1। त यो दिएको छ T7 minus 2T3 is equal to 1 दिएको छ। यो बुझ्नु पऱ्यो क्या, यति बुझेपछि सक्यो क्या। Find the sum of first 10 terms. Sum of the first 10 term is equal to what? यो निकाल्नु भनेको छ। सबैले क्वेसन बुझ्यो? क्वेसन बुझ्यौ नि होइन?
नै।
बुझेन सर।
सर।
Sir, sir, third term,
एकचोटि बुझाइदिनु sir.
sir, एकचोटि फेरि बुझाइदिनु न।
sir, third टर्मलाई किन 2 3 3 2 3 3 भने?
यहाँ हेर है, यहाँ ट्वाइस, यहाँ के छ? Twice the third term. Twice भनेको 2, दुई गुणा भनेको, थर्ड टर्म भनेको T3, त्यही भएर ट्वाइस थर्ड टर्म भनेको 2T3। कुरो बुझ्यौ? ट्वाइस थर्ड टर्म भनेको 2T3 भयो कि भएन? Twice the third term. त क्वेसनले के भनिराखेको छ? सेभेन्थ टर्म एक्सिड्स, एक्सिड्स भनेको धेरै, seventh term exceeds twice the third term by 1। मतलब यो T7 चाहिँ नि 2T3 भन्दा 1ले धेरै छ। सेभेन्थ टर्म चाहिँ 2T3 भन्दा 1ले धेरै छ भनेर भनिराखेको छ। अब 1ले धेरै छ भन्नुको मतलब के हो? जस्तो हेर, 6 चाहिँ 5 भन्दा 1ले धेरै छ भन्नुको अर्थ के हो? 6 minus 5 is equal to 1 हो कि होइन? 6 चाहिँ 5 भन्दा 1ले धेरै छ भनेको के हो? 6 माइनस 5 भनेको 1। 8 चाहिँ 7 भन्दा 1ले धेरै छ भनेर भनेको के हो? 8 minus 7 is equal to 1। त्यस्तै सेभेन्थ टर्म 2T3 भन्दा 1ले धेरै छ भन्नुको मतलब के हो? T7 minus 2T3 भनेको 1। कुरो बुझ्यो? अब त्यो हिसाबमा यहाँ T7 minus 2T3 is equal to 1 भयो। ल, अब सल्भ गर्ने त हो। T4 is equal to 3T1। Fourth term भनेको A plus 3D, T1 भनेको ए। यहाँ के आयो? 3D is equal to 3A minus A, 3D is equal to 2A आयो। यहाँबाट D को भ्यालु कति आउँछ? 2A by 3 आयो। एउटा इक्वेसन बनाऊ। अर्को T7 minus 2T3 is equal to 1। T7 भनेको A plus 6D minus 2, T3 भनेको A plus 2d, A plus 6d माइनसले multiply गर्दै माइनस 2ले मल्टिप्लाई गरेर minus 2a minus 4d is equal to 1। त 6d minus 4d भनेको 2d, a minus 2a भनेको minus a is equal to 1। अब d को भ्यालु हालिदेऊ, d को भ्यालु कति छ? 2a by 3 छ, minus a is equal to 1। त यो कति आयो? 4a by 3 minus a is equal to 1। त 3 एलसिएम आयो, 4a minus 3a is equal to 1। त क्रस मल्टिप्लाई गर्यो भने a is equal to 3 आउँछ, आउँछ। ए को भ्यालु 3 आयो। अब d को भ्यालु कति आउँछ? 2 into 3 by 3, ए को भ्यालु 3 हालिदिउँ, 3 3 करो 2 आयो, d को भ्यालु 2 आयो। सिम्पल। अब sum of the first 10 terms निकाल्नु भनेको छ। Sum of the first 10 term पहिला हामीलाई थाहा छ, एउटा फर्मुला लेख्नु पर्यो। Sum of the first n term भनेको n by 2 2a plus n minus 1 d। त यस के निकाल्नु पर्ने छ? यस 10। यो भनेको 10 by 2 2a plus 10 minus 1 d, 5 2a plus 9 d, 5 ए को भ्यालु छ 3, d को भ्यालु छ 2। त 18 plus 6 into 5 गर्दा कति हुन्छ? 120 हुन्छ। यो भयो एन्सर। ल, क्वेसन नबुझ्ने? सबैले बुझ्यो होइन? नेक्स्ट क्वेसनमा जाउँ ल। If the sum of first 9 terms of the arithmetic series is 72, एउटा अर्थमेटिक सिरिज दिएको छ, sum of the first 9 terms भनेको 72 दिएको छ। अनि के भनेको छ? And the sum of first 17 terms is 289। First 17 terms चाहिँ 289 दिएको छ। Then the sum of first 25 terms, the sum of first 25 terms चाहिँ कति हुन्छ भनेर भनेको छ। सिम्पल छ, हो कि होइन? अब यहाँबाट तिमीहरूले यो दुईटा इक्वेसन, यहाँबाट दुईटा इक्वेसन आउँछ, यहाँबाट ए र डी को भ्यालु आउँछ। ल पहिला ए र डी को भ्यालु निकाल, सबैले निकाल त ल, कति आउँछ? सम अफ फर्स्ट 9 टर्मको फर्मुला हाल, ए र डी को एउटा इक्वेसन बन्छ। सम अफ फर्स्ट 17 टर्मको फर्मुला हाल, ए र डी को अर्को इक्वेसन बन्छ। दुईटा इक्वेसनलाई सल्भ गर, ए र डी को भ्यालु आउँछ। अनि सम अफ फर्स्ट 25 टर्मको फर्मुला हालिदेऊ, आन्सर आउँछ। सुरुमा ए र डी को भ्यालु निकाल, कति आउँछ भन होला नि। ल सबैले गर त। ए र डी को भ्यालु निकालेर मलाई भन कति आउँछ।
अनिल भन त, अनिल के भयो भन, के भयो? ह्यान्ड रेज गरेको थियो। गएर ल, कसरी निकालेन ए र डीको भ्यालु?
गर्दैछु सर, एकछिन।
गर्दै जाऊ, यहाँ नहेर, निकाल, पछि मैले निकाल्छु नि, चेक गर। यो भनेको n by 2 2a plus n minus 1 d, Enco value 9, 2a plus 8d भयो, 9 माइनस 1 भनेको 8d is equal to 72, त 9 8 जा 72, 1 बाई 2 भयो। यहाँ 2 कमन आयो, a plus 4d is equal to 8 भयो, 2 2 काटियो, a plus 4d is equal to 8 आयो। यहाँबाट ए को भ्यालु आयो 8 माइनस 4d, equation 1 भनौँ। अर्को S17 भनेको 289, यो भनेको n by 2 2a plus n minus 1 d भनेको 289, n को भ्यालु 17 छ, 17 by 2 2a plus 17 1 17 minus 1 गर्दा 16, 16d is equal to 289। अब 289लाई 17ले डिभाइड गर्दा कति हुन्छ? 17 17 जा 17 17 जा 289 भयो। त यहाँ 1 बाई 2, यहाँबाट 2 कमन आयो, a plus 8d is equal to 17, यो र यो कटो, a plus 8d is equal to 17। अब ए को भ्यालु हालिदिउँ, ए को भ्यालु हालिदिउँ, 8 minus 4d plus 8d is equal to 17। त minus 4d plus 8d भनेको 4d, 17 minus 8 भनेको कति हुन्छ? 17मा यसो 9 हुन्छ होइन, 9 हुन्छ। त यहाँबाट d को भ्यालु कति आयो? 9/4 आयो। फ्र्याक्सनमा आयो भने बित्तिकै रङ हुँदैन है। अब ए को भ्यालु कति आउँछ? 8 minus 4 into 9/4, 4 र 4 कटो, माइनस 1 आयो ए को भ्यालु। अब निकाल्नु के भनेको छ? Sum of first 25 term, therefore sum of first 25 term भनेको n by 2 2a plus n minus 1 d। N को भ्यालु 25 छ, ए को भ्यालु माइनस 1 छ, 25 माइनस 1 भनेको 24, d को भ्यालु 9/4 छ, 4 6 24, त 25 by 2, 2 into minus 1 भनेको माइनस 2, 9 6 54, 25 by 2 into यो भनेको 52 आयो। अब हिसाब किताब गर्दा कति आउँछ? 650। यो भयो रिक्वायर्ड एन्सर। ल सबैले बुझेको हो? कहाँ कहाँ कसको के के मिस्टेक भयो थाहा पायो अब?
Yes sir.
ल एउटा लास्ट क्वेसन, ल यो चाहिँ तिमीहरूको लागि होमवर्क बुझाइदिन्छु, तिमीहरू गरेर आउनु। के भनेको छ हेर, the first and the last term of the arithmetic series are यति एन्ड यति। फर्स्ट टर्म दिएको छ -24, लास्ट टर्म दिएको छ 72। If sum of the all terms of the series, अब कतिवटा टर्म छ हामीलाई भनेको छैन क्वेसनमा, जतिवटा टर्म छ त्यो सबै टर्मको सम चाहिँ कति हुन्छ अरे? 1600। Sum of the n terms भनेको 600 छ। Find the number of terms and common difference. Number of terms निकाल्नु रे, यनको भ्यालु निकाल्नु रे र कमन डिफरेन्स निकाल्नु रे। त्यति कुरा निकाल्नु भनेको छ हो। अब सबैले ध्यान दिउँ, ल गरिदिन्छु हेर यहाँ ध्यान देऊ है। हामीलाई एउटा फर्मुला थाहा छ, के फर्मुला थाहा छ समको?
N by 2 A plus B.
N by 2 A plus B, good. त्यो समको formula n by 2 A plus B. Sum दिएको छ 600, n by 2 ए को भ्यालु दिएको छ -24, बी को भ्यालु दिएको छ 7। 600 is equal to n by 2 into कति हुन्छ यो -24मा 7 घटायो भने कति हुन्छ? 17, -17 भयो। 600 into 2 by -7 is equal to n भयो। यसरी 72 रहेछ है, लास्ट टर्म 72 छ है, लास्ट टर्म 72 छ यहाँ। त -24 प्लस 72 गर्दाखेरि 48 भयो। यो 48 यतातिर आयो, त यहाँबाट यनको भ्यालु कति आउँछ? यहाँबाट यनको भ्यालु 25 आउँछ। त यो एन्सर भइगयो एउटा। नम्बर अफ टर्म्स भनेको कति हो? 25 भइगयो यो। यहाँसम्म क्लियर छ?
यहाँ आउँछ।
यहाँसम्म क्लियर छ?
Yes, sir.
Clear छ। अब हेर, अब जुन यो लास्ट टर्म छ, मैले तिमीलाई भनेको थिएँ नि, लास्ट टर्म भन्नु, यन्थ टर्म भन्नु, जेनरल टर्म भन्नु एउटै कुरा हो भनेर, हैन? त यो लास्ट टर्म भनेको टिएन नै हो, यो 72। लास्ट टर्म भनेको तिमीहरूले के मान्यौ? यन्थ टर्म मान्यौ, टिएन मान्यौ, हैन? अब मैले यहाँबाट यनको भ्यालु निकालेँ भने हेर है, यसरी हामीलाई यनको भ्यालु निकाल्नुपर्ने छैन, हैन, डीको भ्यालु निकाल्नुपर्ने छ, यनको भ्यालु त आइसक्यो। अब यहाँ हेर, यो एन्थ टर्म हामीलाई दिएको छ, लास्ट टर्म दिएको छ 72। यो लास्ट टर्म भनेको खासमा 25th term हो कि होइन भन त मलाई, किनकि जम्मा जुम्मी कतिवटा टर्म छ? जम्मा जुम्मी टोटल 25वटा टर्म छ, हो कि होइन? भनेपछि लास्ट टर्म भनेको 25th term हो कि होइन? हो। टोटल नम्बर अफ टर्म्स हामीले 25 निकाल्यौँ, हामीलाई दिएको थियो लास्ट टर्म 72, लास्ट टर्म भनेको 25th term हो।
हो सर।
25th term भनेको ए प्लस 24 डी हो, यो भनेको 72। त ए को भ्यालु छ -24 plus 24 D is equal to 72। 24 D is equal to कति आउँछ? 72 प्लस 24, मतलब 24 डी भनेको 96 आयो। यहाँ डी को भ्यालु कति आयो? 4 आयो। सक्यो है, कमन डिफरेन्स आयो, भयो। सिम्पल भयो नि त।
Yes sir.
1 2।
Sir
हजुर
यसलाई अर्को तरिकाले गरे हुन्छ,
हुन्छ हुन्छ, अर्को तरिकाले गरे पनि हुन्छ।
यो फर्मुला लगाएर
टिएनको सूत्र राखेर A plus n minus one into D राखेर।
सर सिधै फर्मुला राखेर गरे हुन्छ।
मिल्छ मिल्छ। कुन फर्मुला?
त्यो B minus A upon N minus one वाला common difference is equal to
त्यो राखेर गर्दा पनि हुन्छ, तर त्यसमा बुझ्नु पर्यो कि त्यो फर्मुलामा यन भनेको नम्बर अफ मिन हो।
number of फेरि सर।
त्यो भोलि पढाउँछु म
ल हुन्छ सर।
है त। ल
सर।
हजुर,
अहिले सिमेन्टमा के पढिरह?
सिम्याथमा हामीले कम्बाइन्ड सोलिड पढेर सक्यौँ।